विजया दशमी 2077 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोभिड-19 का कारणले विश्व आक्रान्त अवस्थामा छ। नेपाल पनि अछुतो छैन। नेपालमा कोभिड-19 को कारणले गर्दा स्वदेश तथा विदेशमा रोजगार गुमिएको अवस्था छ। त्यति मात्रै होइन, यो कोभिड-19ले आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य सबै सेक्टरहरूमा असर परिरहेको छ। विश्वको शक्तिशाली मुलुकहरूमा अहिले कोभिड-19 को भ्याक्सिन र एन्टिबायोटिक बन्ने प्रक्रियामा छ, तर बनिसकेको अवस्था छैन। त्यसो हुँदा हामी यो कोभिड-19लाई अवसर र चुनौतीको रूपमा विश्लेषण गर्दै हामीले यो कोभिड-19बाट अवसरहरू धेरै लिन सक्नुपर्ने हुन्छ। विश्व अहिले एउटा ग्लोबलाइजेसनको कारणले गर्दा विश्व सानो संसारमा परिवर्तन भइरहेको छ। हामीले यस्तो अवस्थामा भर्चुअल प्रविधिहरूलाई युटिलाइज गर्ने, हामीले प्रविधिहरूको विकास गर्ने, आफूसँग भइरहेको स्रोत साधनलाई परिचालन गर्ने र हामीसँग भएका साधनबाट कसरी म्याक्सिमम उत्पादकत्व वृद्धि गर्न सकिन्छ र त्यसबाट लाभ लिन सकिन्छ भन्ने कुरामा ध्यान दिनु आवश्यकता छ। हामीले हाम्रो मान चाड पर्वहरूमा फर्जुल खर्च गर्ने मात्रै होइन, हामीले यसबाट बचत गर्न सिक्नुपर्छ। बचत गरेको रकमबाट हामीले भविष्यमा के गर्न सकिन्छ र कुन सेक्टरमा लगानी गर्दा नाफा हुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरू हाम्रो भर्चुअल माध्यमबाट शिक्षण पद्धतिहरूमा रूपान्तरण भइरहेको छ। हामीले अहिले फिजिकल्ली भेटघाट गर्ने, उत्सव मनाउने अहिले अवस्था रहेको छैन। त्यसो हुँदा यसपालिको विजय दशमीमा हामी घरमा बसेर हामी यो कोभिड-19बाट बच्दै हामी विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले दिएको मार्गदर्शन तथा गाइडलाइन्स मार्फत हामी आफू बच्दै हाम्रो घरमा रहनुभएका हजुरबा, हजुरआमा, बुबा, आमा, दाजुभाइ तथा दिदीबहिनी र दीर्घरोगीका बिरामीहरूलाई समेत नसार्ने गरी हामी आफू पनि बच्छौँ र उहाँहरूलाई पनि बचाउँछौँ र हामी मिलेर यो पर्व भव्य रूपमा मनाउनेछौँ। हामी बाँच्यौँ भने मात्रै हामी केही गर्न सक्छौँ। हामीले हाम्रो पर्वहरूलाई, हाम्रो रीतिरिवाजहरूलाई हाम्रो समय अनुकूल हामीले पर्व मनाउन सक्यौँ भने मात्रै हामीले प्रगति गर्छौँ। त्यसो हुँदा हामीले अहिले गरेको केही लापरवाहीले भोलि हाम्रो स्वास्थ्यमा पर्ने, हाम्रो पारिवारिकमा पर्ने असरहरूलाई ख्याल गर्दै हामी यस वर्षको चाडपर्व मनाउनेछौँ। त्यसो हुँदा म अन्तिममा स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा सम्पूर्ण विद्यार्थी साथीहरू, मेरा आत्मीय मित्रहरू र मेरा रेस्पेक्टेड पर्सनहरू र जो मलाई धेरै माया गर्नुहुन्छ मेरा प्यारा भाइ बहिनीहरूलाई पनि विजय दशमीले उन्नति, प्रगति र सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै शुभकामना व्यक्त गर्दछु। यो विजय दशमीले नेपालले केही फड्को मार्न सकोस्, विकसित हुन सकोस्, हामीले आफ्नो देशमा गौरव गर्ने हुन सकियोस्, नेपालमै रोजगारीको सिर्जना हुन सकियोस्, नेपालमै हामी उद्यमशीलता विकास गर्न सकौँ र नेपाल विश्वका निम्ति एउटा उदाहरण बन्न सकोस्। सम्पूर्णमा म शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।